जेटियुसीसी आबद्ध महासङ्घहरू बिचमा हामीले चाहिँ आफू आफूको बिचमा पनि एउटा सञ्जाल निर्माण गरेर यो वातावरणसँग सम्बन्धित कार्यक्रमहरूलाई हामी अगाडि लान जरुरी छ। र जलवायु परिवर्तन रोकथामको विषयमा यो न्यायिक रूपान्तरणको सवालमा चाहिँ हामी चाहिँ जेटियुसीसी भित्र भएका सङ्गठनहरूको बिचमा पनि हामी संयन्त्र बनाएर, सञ्जाल बनाएर हामी काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। अर्को जेटियुसीसी र आबद्ध महासङ्घको योजनाबद्ध कार्यक्रमहरू बनाएर क्रमिक रूपमा हामी अगाडि बढ्नुपर्छ हाम्रो ठाउँबाट। तेस्रोमा नेपाल सरकार, रोजगारदाता अनि जेटियुसीसी र सरोकारवालाहरू अरू सेक्टरहरूको बिचमा चाहिँ एउटा बिचमा चाहिँ समन्वय समिति नै एउटा निर्माण गरेर हामी सबै स्टेक होल्डरहरूको एउटा समन्वय समिति निर्माण गरेर अगाडि बढ्नुपर्छ भन्ने लाग्छ।